आज हामी क्लास 12 को डिफरेन्शियल इक्वेसन एक्ज्याक्ट फर्म पढ्दै थियो। सेकेन्ड लेक्चर हो। हाम्रो क्वेसन कस्तो आउन सकिन्छ भने हामीले फर्स्टमा क्वेसन यो पनि क्वेसन आएको थियो। डी भनेको हामीले 2 गरेको थियो। डी भनेको हाम्रो sin x sin y dx minus हाम्रो के भयो cos x cos y dy equal to 0। अब हामीले यसलाई के गरिदिने, तलमाथि हामी डिभाइड गरिदियो भने हाम्रो x को टर्म x तिर। अब एकैचोटि हाम्रो क्वेसन और यहाँ हामीले दुईटैले के गरिदिने डिभाइड, एउटालाई यहाँ हामी sin y र cos x यहाँ सेम पोर्सनलाई हामी के गरिदिने डिभाइड गरिदिने। के भयो sin x sin y dx, तल हामी के गरिदिने sin y cos x, यता के गरिदिने माइनस, यहाँ cos x भएको कारणले हामी यहाँ के गरिदिने sin y cos x dy equal to हाम्रो के भयो 0 भयो। अब यता हेर त यो हाम्रो sin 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 y cancel, cos x cos x cancel। अब हाम्रो यो भनेको के हो, साइनको डेरिभेटिभ के हुन्छ, साइनको डेरिभेटिभ माइनस cos x हुन्छ। के हुन्छ माइनस cos x हुन्छ। भनेको हामी के गर्दैन माइनस कमन तान्दैन। अब माइनस कमन तानिदियो भने हाम्रो के होला, अथवा यसलाई हामी त्यता लगिदियो भने हाम्रो के भयो, हामीले यसलाई एकचोटि हामीले के लेख्न सकिन्छ, साइन माइनस लेखौँ हामी, minus sin x dx by cos x भयो, माइनस माइनस यो के भयो प्लस cos y अनि sin y dy equal to के भयो 0 भयो। अब हामीले यो त्यता लगिदियो भने हाम्रो के भइहाल्छ, अथवा हामीले यता हेर त कसको डेरिभेटिभ sin x हुन्छ भने माइनस sin x हुन्छ भने हाम्रो के हुन्छ, तलको फङ्सन यदि हामी माथि डेरिभेटिभ भइरहेको छ भने हामी के लेख्न पाउँछौँ, ln fx लेख्न पाउँछौँ। त्यसैले कसको डेरिभेटिभ माइनस sin x हो भने ln के लेख्न सकिन्छ cos x, के लेख्न सकिन्छ cos x। अब यदि हामीले cos x लेख्न सकिन्छ भने हाम्रो यो के भयो, यसको हाम्रो यो पुरै हामीले के लेख्न सकिन्छ d, यो पुरैलाई हामी के लेख्न सकिन्छ d ln cos x, यसलाई पुरैलाई हामी के लेख्न सकिन्छ, पुरैलाई d हाम्रो के भयो d ln के भयो d ln sin y लेख्न सकिन्छ। sin y equal to के भयो 0। अब यसलाई हामी के गरिदिने इन्टिग्रेटिङ गरिदिने। इन्टिग्रेटिङ गरिदियो भने हाम्रो के भइहाल्छ, इन्टिग्रेसन भनेको हाम्रो के हो 1 बाई d हो। यहाँ d into d गरिदियो भने हाम्रो के भइहाल्छ क्यान्सल भइहाल्छ। भनेको हाम्रो यहाँ के बस्यो ln cos x plus ln sin y equal to ln c। अब दुईटै यहाँ के भयो? एलएन छ भने प्लसमा छ भने ln cos x into ln A sin y equal to ln c भयो। अब हाम्रो के भयो? Cos x into sin y equal to के भयो? सी भयो। यो हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। त्यसै गरी हामीले अर्को क्वेसन यस्तो आयो भने हामीले गर्नुपर्ने हुन्छ भन्ने हाम्रो क्वेसन के हो? यदि हाम्रो क्वेसन यस्तो आइदियो भने यहाँ के हो? एक्स प्लस हामीले यसलाई x plus y square dx minus 2 xy dx equal to हामीले 0। यो सायद हामीले गरिसकियो जस्तो लाग्छ, एकचोटि हेरौँ त। गरिसकेको हो हामीले, यो नगर्ने हो। अर्को हाम्रो के आयो? अर्को क्वेसन हाम्रो यस्तो आयो भने हामीले dy by के भयो? dx भयो, इक्वल टु हाम्रो के भयो? 1 प्लस y square तल 1 प्लस एक्स स्क्वायर अनि हाम्रो xy भयो। यस्तो क्वेसन आइदियो भने हामीलाई अहिले, किनभने यसको पावर हेर्दा यो होमोजिनियस देखिँदैन फर्स्टमा, किनभने यसको 0 पावर, यसको 2 पावर हो, यसको 2 पावर, होमोजिनियस मल्टिप्लाई गरिदियो भने 1 र 3 हुन्छ, हाम्रो होमोजिनियस छैन। के गर्ने? सेपरेट गर्ने। फर्स्टमा सेपरेट गरिदियो भने हाम्रो के भयो? यो y यता आइदियो, y dx equal A sorry y dy हाम्रो के हुन्छ? Y dy equal to हामी यसलाई पुरै लेख्दिन, के लेख्दिन अथवा मल्टिप्लाईमा एकैचोटि हामी झारिदिउँ न, 1 plus y square equal to के भयो हाम्रो माथि x dx अनि तल हाम्रो सधैँ छ 1 प्लस एक्स स्क्वायर। अब हामीलाई सजिलै बाटो के तलको फङ्सनलाई डेरिभेटिभ खोज्ने। यहाँ के भइहाल्छ? 2y यता 2x, हामीले के 2 2 ले मल्टिप्लाई गरिदिने, 2y dy equal to 1 plus y square, यता पनि हाम्रो के भयो? 2x dy dx by हाम्रो के भयो? 1 प्लस एक्स स्क्वायर भयो। अब तलको हामीलाई एकैचोटि यो सबैलाई हामी के लेख्न सकिन्छ? D ln 1 plus y square लेख्न सकिन्छ। यता हामी d ln के लेख्न सकिन्छ? 1 प्लस एक्स स्क्वायर लेख्न सकिन्छ। अब यहाँ के गरिदिने? इन्टिग्रेटिङ भर्खर सिकाएको थियो हाम्रो इन्टिग्रेटिङ। अब इन्टिग्रेटिङ गरिदियो भने हाम्रो के होला? Or ln 1 plus y square, यता के भयो? Ln 1 plus x square plus ln c भयो। अब हामीले यसलाई ln को प्रोपर्टी लगाइदियो, के भइहाल्यो? Ln 1 plus y square equal to ln 1 plus x square into c। अब ln दुवै पारबाट हटिसक्यो भने हाम्रो के हुन्छ? 1 plus y square equal to c 1 plus x square। यो हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। त्यसै गरी म अर्को क्वेसनतिर जान्छु। अर्को क्वेसन हाम्रो कस्तो आउन सकिन्छ भने हाम्रो क्वेसन सरल छ, सजिलो हुन्छ, तर हामीले कन्सेप्ट लगाउनु पर्ने, को होमोजिनियस हो, को लिनियर हो, कुन क्वेसन हामीले कहाँबाट गर्ने, सेपरेसन हो कि, हामी ध्यान दिनुपर्ने हुन्छ। अब हामीले त्यही ध्यान दियो भने अब हाम्रो क्वेसन यस्तो आइदियो भने सेक स्क्वायरवाला आइदियो भने हामी गर्ने फर्स्टमा हामी इन्सर्ट गरौँ पेपर। तिमीहरूलाई यो सबै पिडिएफ पछि प्रोभाइड गरिदिन्छु। इन्सर्ट पेपर माथि गइरहेको छ, तल इन्सर्ट गर्नु छोड्दै माथि नै हामी केही फरक छैन, हामीले माथि तल गरे केही फरक छैन। हाम्रो क्वेसन यदि यस्तो आइदियो भने यहाँ के भयो, dy by dx is equal to cos square y अनि sin square x। हाम्रो त स्क्वायर वाला फर्मुला छैन, हामीले एकैचोटि के दिमाग लगाउनु, क्रिस क्रसमा भइरहेको छ कि छैन। dy by के भयो, cos square y equal to dx अनि तल sin square x। 1 by cos भनेको त हामीलाई sec square हो, के भयो sec square y dy equal to हाम्रो के भयो, यहाँ त हाम्रो के भयो cosec square x dx। अब यता हेर त यो सबैलाई हामी के लेख्न सकिन्छ, d tan y लेख्न सकिन्छ। अनि हामीलाई यता यो सबैलाई के लेख्न सकिन्छ, d minus cot x लेख्न सकिन्छ। सजिलो थियो, तर हामीले कन्सेप्ट लगाउनु पर्ने थियो। इन्टिग्रेटिङ गरिदियो भने हाम्रो के भइहाल्छ, Direct tan y equal to minus cot x plus c भइहाल्छ। के भयो, cot x plus tan y equal to के भयो, c। यो भनेको हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। त्यसै गरी हाम्रो क्वेसन यस्तो आइदियो भने हामीले यस्तो आयो भने हाम्रो ठिक छ, हामीले question x dy plus x plus 1 y dx equal to हाम्रो के भयो, यहाँ हाम्रो अलि dx equal to हाम्रो के भयो, 0 भयो। अब त यहाँ हामीलाई के हो, x y लाई समातेको हो, यहाँ के भयो, y छोडेको हो, dx लाई समातेको छ भने हामीले के गर्न सिक्नु पर्यो? मल्टिप्लाई गरिदिनु पर्यो फर्स्टमा। एक्स डिवाई प्लस यो के भयो? हामीले मल्टिप्लाई गरिदियो भने एक्सवाई भइहाल्छ। अब एक्सवाई भइहाल्छ भने त्योभन्दा बेस्ट उपाय के हुन्छ? हामीले तल एक्सवाईले मल्टिप्लाई गरिदिने, किनभने क्यान्सल हुनुपर्ने हो। क्यान्सल नभइकन हाम्रो हुँदैन। अथवा एकचोटि गरौँ, केही छैन। एक्सवाई प्लस वाई के भयो? डिएक्स इक्वल टु के भयो? जिरो। अब तल सबैलाई के गरिदिने? एक्सवाईले हामीले मल्टिप्लाई गरिदिने। अब तल मल्टिप्लाई गरिदियो भने एक्स एक्स क्यान्सल, हाम्रो के भयो? डिवाई बाई why बच्यो। एक्सवाई क्यान्सल गरिदियो भने हाम्रो के भयो? वान भयो। यहाँ के भयो? One plus one by x भयो। के भयो? One by x dx equal to के भयो? जिरो भयो। यो सबैलाई हामी के लेख्न सकिन्छ? अब डेरिभेटिभ त गर्न आउँछ, म तिमीहरूलाई यो पनि सिकाइदिन्छु। D log y equal to हाम्रो सपोज यहाँ के लेख्न सकिन्छ? डिएक्स। अब यो भनेको हाम्रो के हो? One by y dy by dx। यदि हामी यो हटाइदियो भने हाम्रो के भयो? D log y equal to dx by y हो भनेको हामी के लेख्न सकिन्छ? D log y लेख्न सकिन्छ। अब यसको त वानको डेरिभेटिभ एक्स भयो, यसको हाम्रो के भयो? हामी एकैचोटि लेखिदियो भने d x plus log x equal to zero भयो। इन्टिग्रेटिङ गरौँ। इन्टिग्रेटिङ गरिदियो भने हाम्रो डिडी यहाँ डी हो, यो इन्टिग्रेसन हो भनेको हाम्रो one by d into d गरिदियो भने डिडी क्यान्सल भइहाल्छ। बाँकी हाम्रो के हुन्छ? Log y plus x plus log x equal to c। यो दुईटा कम्बाइन हुन्छ लगवाला प्रोपर्टी लागेपछि हाम्रो के भयो? X plus log x A sorry xy equal to हाम्रो के भयो? सी। यो भनेको के भयो? Final answer. यस्तो क्वेसन हाम्रोमा आउँछ र यस्तै क्वेसन हामीले गर्न सक्नुपर्ने हुन्छ। ए ल, हामीले यो क्वेसन यति आजको लेक्चरमा यति हो। यदि तिमीहरूलाई अझै चाहियो भने हामीले अर्को लेक्चरमा प्रोभाइड गर्छु, नत्र हामीले लिनियरतिर जानुपर्ने हुन्छ।